म आफ्नो परिचयमा जेनजी भन्दा नि म आफूले आफूलाई नेपाली भन्छु पहिला। सर्वप्रथम त अब बुद्धिजीवीहरूलाई म राष्ट्रिय र देशको परिभाषा नै फरक हुन्छ होइन, मेरो राष्ट्रियता नेपाली हो। अनि यो आन्दोलन चाहिँ एकतर्फी जेनजी मात्रैलाई वर्डलाई हाइलाइट नगरेर नेपाली भएर नेपालको प्रति एउटा उदार भावना विचार त सबै राष्ट्रियको मान्छेलाई आफ्नो राष्ट्रपति हुन्छै हुन्छ है। सो म जेनजी भन्दा नि म नेपाली भएर नेपालको स्थितिलाई हेरेर मध्यनजर गरेर होइन, यो आन्दोलनको जो विचारधाराहरू छ एन्टी करप्सनहरू, त्यस्तै गरेर हाम्रो प्रतिनिधित्वहरू र बुद्धिजीवीहरूले चाहिँ आफू जेनजी जेनेरेसनल वाइजली उहाँले डिभाइड गरेर राख्नुभएको छ कि आफू पनि नेपाली भएर यो एजेन्डाहरूलाई चाहिँ बुझ्न कोसिस गरिराख्नु भएको छ। किनकि मैले अहिले जति पनि कुराहरू सुने यहाँ कहीँ ग्याप देखिरहेको छ कि सिर्फ यो त जेनजीको आन्दोलन हो, जेनजीको आन्दोलन हो, तपाईँहरू पनि त नेपाली हो, त तपाईँहरूले नेपालको लागि उठाइराखेको आवाजलाई होइन कुन तरिकाले हेर्नुहुन्छ त? सिर्फ यो कुनै एज लिमिटसम्म एज लिमिटेसन मात्रै छ र यसमा मतलब कि हजुरहरू पनि सहभागी त हुन सक्नुहुन्छ नि त। अनि अब यो आन्दोलन भयो, यसको जिम्मेवारी कसले लिने, कसले लिने भन्ने कुरा चलिरहेको छ। यसको जिम्मेवारी कसले लिने भन्दा पनि अब भइसकेको कुरा होइन, अब चाहिँ के गर्ने? अब बुद्धिजीवीहरूको कुरा सुन्दाखेरि पनि अब यस्तो होला उस्तो होला, यस्तो होला र होला भन्ने भविष्य मतलब हुन्छ नि प्रिडिक्सन भन्दा पनि एउटा ठोस मार्गदर्शन किन दिन सक्नुहुन्न त? जेन्जीलाई चाहिँ एक्सपिरियन्सको कमी छ भन्नुहुन्छ, तर त्यही एक्सपिरियन्स मान्छेहरूले चाहिँ होइन एउटा ठोस अहिलेसम्म मार्गदर्शन किन दिन सक्नुभएको छैन भन्ने त्यही हो मेरो क्वेसन।
अब मलाई एउटा सानो कुरा बोल्न मन लाग्यो कि यहाँ यो हामी प्रश्नकर्ताहरूको चेतना कि स्वायत्त सरकार चलाउने मान्छेको पनि क्षमता विकासको कुरा गरिरहेछौँ हामी होइन। व्यक्ति सिधै उठेर सरकार चलाउन जान्न होला नि त, त्यसका पनि प्रक्रियाहरू हुन्छन् होला होइन। त्यहाँसम्म पुग्नलाई पनि मान्छेले आफ्नो जीवनको महत्त्वपूर्ण चाहिँ समयको कालखण्ड खर्चेको हुन्छ होइन। अनि हामीले सधैँ पनि क्षमतामाथि प्रश्न गऱ्यौँ, सजिलो हो कि औँला ठडाउनलाई। त्यही भएर हाम्रो प्रश्न गर्ने चेतनालाई पनि अलिकति उच्च बनाउनुपर्छ र फराकिलो बनाउनुपर्छ। ठुलो मन लिएर नीति निर्माणका कुरा गरौँ, अरू विकासका कुरा गरौँ। अब क्षमता विकासको कुरालाई चाहिँ यहीँ छोडौँ। अब पुरुष प्रधान समाज हुन्छ अनि प्रश्न चाहिँ महिलाको क्षमता विकासको कुरा गरिरहेको हुन्छौँ कि, त्यही भएर यो कसैमाथि होइन, म माथि हो यो प्रश्न, म माथि मैले गरेर हो। Thank you.
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ सन्ध्या गए। मेरो प्रश्न चाहिँ सुशीला म्यामको लागि रहेको छ। पहिलो प्रश्न चाहिँ उहाँले भन्नुभयो, सुरुमा उहाँले भन्नुभयो कि हामीहरूले छलफल गरिरहेका छौँ, कार्यहरू गरिरहेका छौँ, तर त्यो कार्य चाहिँ के भइरहेको छ? अब चुनाव आउन त धेरैमा धेरै 2-3 महिना छ, अझै पनि छलफल गरिरहने हो कि हामीलाई निष्कर्ष चाहिन्छ? अगाडि प्रत्यक्ष रूपमा निष्कर्ष के आएको छ प्रदेश सरकारबाट? र मेरो अर्को प्रश्न रहेको छ कोहलपुरकी उपमेयर म्यामसँग, सङ्गीता म्यामको लागि मेरो यो प्रश्न छ कि अब हामीहरूले पास्टको अब पुरानो कुरा छोडेर अब कोहलपुर नगरपालिकाले अब आगामी चुनावदेखि लिएर अघिल्लो अब आउने समयको लागि के के नयाँ नीति निर्माण गर्नेछ र कसरी अब यो राजनीतिक खेल भनौँ या राजनीतिमा अब कसरी कोहलपुरले आफूलाई कसरी सक्षम गराउँछ? र मेरो अर्को प्रश्न रहेको छ यहाँ अर्जुन सरको लागि। अब बिङ अ जेनजी, म पनि एउटा जेनजी हो, तर एउटा पोस्टसँग म बाँधिएकी छु। मैले हजुरलाई यो प्रश्न गर्न चाहेँ कि एउटा जेनजीले एउटा थेगो बोकेर हिँडेको थियो कि politics is a dirty game. अब त्यही थेगोमा टेक्ने जेनजीले अब म राजनीति गर्छु भन्ने बेला अब चाहिँ राजनीति अवस्था कस्तो हुन्छ, राजनीतिको अवस्था कस्तो हुन्छ यहाँको विचारमा? धन्यवाद।
आज यो कार्यक्रमको ब्यानरले एउटा कुरा भनिरहेछ, प्रसङ्ग हामी अर्कोतिर गइरहेछौँ। बाई the way, मैले यो ब्यानरको प्रसङ्गमा जान मैले यो रूपाजीलाई भन्न खोजेको धेरै अगाडिदेखि यो ब्यानरको प्रसङ्गमा हामी हिँडेका छैनौँ, हामी खालि समीक्षामा मात्रै रह्यौँ। खैर यो समीक्षामा पनि यो केही उपयोगी कुराहरू आएको छ। वास्तवमा बहिनी के भन्नुभएको थियो? महिला यो आन्दोलनले यो कस्तो रहेछ, political is a dirty game भन्ने यो कस्तो गजबको कुरा हो भने एउटा बच्चालाई सिया दिनु, सियो दिनुहोस्, there is a dirty त्यो निड के सियो त्यति बेला खराब हुन्छ, बच्चालाई दिनुहुन्छ।
बच्चाको हातमा एउटा आगो बल्दै गरेको सलाईको टुक्रा दिनुहुन्छ, त्यति बेला खराब हुनसक्छ। तर तपाईँ हामी जतिको मेच्योर मान्छेले सियो कहाँ प्रयोग गर्ने, सलाई कहाँनिर बाल्ने भन्ने कुरो जानकारी भएको हुनाले, हुने भएको हुनाले परिपक्व मान्छेको हातमा राजनीति जाँदा बिग्रिँदैन, त्यो डर्टी हुँदैन। डर्टी छ भने पनि बाहिर पोखरीको बाहिर बसेर डर्टी भयो भनेर सफा हुँदैन। तपाईँ त्यहाँ हुम्मिनुपर्छ, त्यहाँभित्र गएर सफा गर्नुपर्छ। यदि राजनीति खराब छ भने राजनीति नै गरेर त्यो खराबीलाई हटाउने हो, बाहिर बसेर चिच्याउँदैमा त्यो सफा हुँदैन। त्यसकारण यो जेनेरेसनले अब आउने त स्वाभाविक रूपमा अल्टिमेटली यो जेनेरेसनकै काँधमा राज्य जाने हो। बाँकी रहेका मिलेनियम र एक्सहरू त बाइपास हुँदैछन्। तर दुर्भाग्य के हो भने हाम्रा यो एक्सभन्दा अघिल्लो जेनेरेसनले पनि सत्ताबाट बाहिर निक्लिन मन गर्दैन। यो दुर्भाग्य पनि हो। सत्तामा के चासनी छ त्यो पनि थाहा छैन। राज्य बनाउन हो वा व्यक्तिको आफ्नो त्यो स्वार्थ, मतलब त्यो के भन्छ त्यसलाई, त्यो पदको गरिमालाई बुझेर त्यो छोड्न नखोजे हो, त्यो आफ्नो ठाउँमा छ। दुर्भाग्य त्यसलाई भन्नुपर्छ।
राजनीति भाषामा लिप्त।
त्यति बेला चाहिँ हामी त्यो हेरेर राजनीतिलाई खराब गेम भनेको होला।
अब यो मैले अघि नै पनि यहाँहरूलाई फेरि पनि अनुरोध गरिरहेको थिएँ हाम्रो दर्शकहरूलाई होइन, हामीले हुन त जेनजी आन्दोलन पछि महिला जनप्रतिनिधि मनोविज्ञान भन्ने यो विषय राखेका थियौँ छलफलमा। विषय हाम्रो अर्कोतिर गइरहेको छ, तर पनि ठिकै लाग्यो मलाई, किनभने उहाँहरूको चाहिँ किनभने अहिलेसम्म सायद मलाई लाग्छ पुरुष जनप्रतिनिधिहरूले आएर जेनजी आन्दोलनको मुभमेन्टको बारेमा छलफल गर्नु भएको छैन होइन। उहाँहरूले यति ताकत राख्नु भएको छ, यति उहाँहरूले यो अवसर पनि पाउनु भएको छ जस्तो मलाई फिल भएको थियो कि उहाँहरूले आएर स्वीकार गर्नुभएको छ नि त, हामीसँग हामीले गरेका कामहरू यस्तो हुन् होइन, हामी बिच यस्ता समस्या थिए होइन, र हामीले त्यो आत्मबोध पनि गरिरहेका छौँ। अब आफूले समीक्षा पनि गरिराख्नु भएको छ र आफूलाई स्वीकार्नु अनि समीक्षा गर्नु चाहिँ ठुलै कुरा हो जस्तो मलाई लाग्छ है त्यो कुरा। र अब ध्यानलाई विषय केन्द्रित नगरिकन हामीले चाहिँ हो अब हामीले समीक्षा त गर्न पाइयो, समीक्षा गर्न पाइयो, समीक्षा गर्न पाइयो। अब छलफल नगरिकन हामी यही विषयमा मात्र केन्द्रित भएर प्रश्न गर्नेछौँ है। दोस्रो चरणमा गरौँ अब।
मेरो पनि प्रश्न थियो नि।
ए एउटा
कोहलपुर मलाई पनि बहिनीले एउटा प्रश्न गर्नुभएको थियो, प्रश्नको लागि धन्यवाद। कोहलपुर नगरपालिकालाई अझ धेरै जनतालाई हामीले गर्ने सेवा प्रवाह अझ कसरी चुस्त दुरुस्त बनाउन सक्नुहुन्छ र यसलाई चाहिँ यो उमेर समूह, जेनजी उमेर समूहलाई अझ अगाडि कसरी जोडेर लान सक्नुहुन्छ भन्ने प्रश्न गर्नुभएको छ। पक्कै पनि यो जेनजीको आन्दोलन पश्चात चाहिँ अब युवाहरूलाई पनि प्रत्येक नेतृत्व तहमा प्रत्येक क्षेत्रमा उहाँहरू पनि प्रतिनिधित्व बनाउनुपर्छ भन्ने चेतना हामीमा पनि त्यो कुरा विकास भएको छ र युवाहरूलाई जोडेर कोहलपुर नगरपालिकाले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। भदौ 23 र 24 गतेको आन्दोलनको सुरुवात जेनजी उमेर समूह जो चाहिँ 14 वर्षदेखि 28 वर्षका युवाहरूले आन्दोलन गरिएको भनिएको थियो। पछि त्यसमा त संलग्नता अन्य उमेर समूहका पनि भए। यो उमेर समूहको समग्र विकासका लागि जस्तो अहिले जेनजीकै सरकार छ, अघि नै जेनजीको प्रतिनिधित्व गर्ने बहिनीले हामीलाई चाहिँ यो 5 महिनाको समयमा के सिस्टम चेन्ज गर्नु भन्नुभयो। यो प्रश्न हामीले अब जेनजीलाई गर्ने हो। स्थानीय सरकारको नेतृत्व गर्दै गर्दाखेरि गैर जिम्मेवारी त हामी पनि हुन मिल्दैन, तर पनि अब हामीले प्रश्न, किनभने अहिले संसद विघटन भइसकेको अवस्था छ र जेनजीको सरकार छ, यो प्रश्न हामीले गर्ने हो।
छोटो छोटो
त्यसकारणले यो समयमा पक्कै पनि जेनजीले के बुझ्न जरुरी छ भने जसरी बोल्दा सजिलो छ, सिस्टममा काम गर्दा चाहिँ अत्यन्त सहज छैन भन्ने कुरा पनि बुझ्न जरुरी छ। र कोहलपुर नगरपालिकाका युवाहरूलाई हामीले चाहिँ युवा सञ्जालका माध्यमबाट संसदीय अभ्यास प्रणालीको कार्यक्रम पनि प्रत्येक वर्ष सञ्चालन गर्दै आइरहेका छौँ। जेनजीलाई माननीय बनाउने, मन्त्री बनाउने, तर उहाँहरू अभ्यासै छैन, त्यही उमेर समूह मात्रै भनेर माथि नेतृत्वमा पुर्याइदियो भने त अहिलेको जस्तै अवस्था हुन्छ। त्यसकारणले त्यहाँ नेतृत्व गर्न पठाउने साथीहरू पनि अनुभवी साथीहरू, जानेको साथीहरू, बुझेको साथीहरू पठाउनुपर्छ पक्कै पनि। र कोहलपुर नगरपालिकाले यो जेनजीको आन्दोलन पश्चात मात्रै होइन, हामीले लगातार 2 वर्ष अगाडिदेखि नै संसदीय अभ्यास प्रणाली भनेर युवाहरूलाई मोबिलाइज गरेर हाम्रो नगर युवा सञ्जाल अत्यन्त त्यहाँ सक्रिय पनि छ र किशोरी सञ्जाल, बाल सञ्जालका माध्यमबाट पनि विभिन्न बालबालिकाहरूलाई, युवा युवतीहरूलाई मोबिलाइजेसन गर्ने कार्यक्रम गरिरहेका छौँ। खेलकुद विकासका लागि पनि हामीले धेरै बजेट विनियोजन गरेर हामी प्रत्येक वर्ष जिल्ला स्तरको कार्यक्रमहरूमा पनि हामी प्रथम स्थान हासिल गरिरहेका छौँ। त्यसकारणले अब ग्रासरुटबाटै हाम्रा बाबु नानीहरूलाई बाल सञ्जालका माध्यमबाटै उहाँहरूलाई विद्यालय स्तरबाटै राजनीतिको चेतना पनि विकास गर्न जरुरी छ। हिजोको दिनमा हाम्रा बालबालिकाहरूलाई डाक्टर इन्जिनियर मात्रै कसरी बनाउने भन्ने हामी अभिभावकहरूको पनि चेतना भयो, तर अब चाहिँ राजनीतिक रूपमा पनि हाम्रा बाबु नानीहरूले प्रतिनिधित्व गर्ने जुन अहिलेको जुन अवस्था छ, उहाँहरू त्यो राजनीति पनि उहाँहरूको प्रतिनिधित्व चाहिरहनु भएको छ। यो अवस्थामा उहाँहरूको राजनीतिक चेतना विकासका लागि पनि यस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको कुराहरू म जानकारी गराउन चाहन्छु।
सुनिताजी, सुशीलाजी, अलिकति छोटोमा राख्नुहोस् है कार्यक्रम।
हुन्छ, मलाई पनि प्रश्न आएको थियो र विशेष गरी जेनजी समूहले मात्रै त्यो आन्दोलनमा समावेश नभएर अरू समूह पनि त्यहाँ समावेश भएको छ। र अहिले प्रदेशले विशेष गरी काम गर्ने क्रममा अहिले त हामीले जेनजी समूहकै सरकार छ नि त, हैन? प्रदेशलाई त अब सरकारको माथिदेखि तलसम्म अधिकार त्यति नपाएको अवस्था पनि छ नि त, हैन? अब प्रदेश सरकारको नीति नियम बनाउने भन्दा पनि सङ्घीय सरकारको दायित्व र जिम्मेवारी पर्छ र सङ्घीय सरकारले जे निर्देशन दिन्छ त्यो कुरामा रहेर नै हामीले काम गर्नु परेको अवस्था छ अहिले। त्यही भएर अहिले जेनजीकै सरकार छ र जेनजीले ल्याएको मुभमेन्टमा चाहिँ अहिले गर्न नसकेको अवस्था छ। हामीले कुरा गर्न भन्दा पनि काम गर्न गाह्रो छ, हामीले त्यसलाई पनि स्वीकार्नुपर्छ। र त्यहाँ जेनजी समूह मात्रै नभएर हामीले अहिले नेतृत्व गर्ने ठाउँमा पनि हामीले अनुभवी व्यक्तिहरू पनि अझै पनि आवश्यक छ देशको लागि, हैन? सबै कुरालाई मिलाएर लैजानुपर्छ, त्यतातिर पनि हामी चाहिँ केन्द्रित हुनुपर्छ। र विशेष गरी अब प्रदेश सरकारको जिम्मेवारी र दायित्व भनेको त्यति माथि छैन। हामी चाहिँ सङ्घीय सरकारले जे निर्देशन दिएको छ र जति अधिकार दिएको छ त्यसमै रहेर हामीले काम गर्नुपर्छ र हाम्रो व्यक्तिगत छलफल र यो आन्दोलनले चाहिँ ल्याएको प्रभावलाई चाहिँ हामीले समेट्नुपर्छ भन्ने हामी गतितिर चाहिँ पुगेका छौँ प्रदेश सरकार। किनकि प्रदेश सरकारमा पनि कति कुराहरू चाहिँ हामीले गर्न सक्ने छन् भने कति चाहिँ कानुनी प्रक्रियाहरू छन्, त्यो कुराले चाहिँ रोक्छ, हैन? हामीले चाहिँ योभन्दा अगाडि नै हामीले महिला अधिकार ऐन पनि हामीले बनाउने भनेर प्रदेश सरकारले चाहिँ पुरै डाटा कलेक्सन गरेकोदेखि लिएर अब महिला अधिकारको विषयमा पनि कुरा गरेको छ, हैन? अनि त्यसै गरी हामीले चाहिँ दलित अधिकार ऐन भनेर पनि हामीले टेबल हुन मात्रै बाँकी छ, किनकि यी कुराहरू चाहिँ प्रदेश सरकारले गर्न सक्ने भएको कारणले हामीले यी कुराहरू चाहिँ गर्दैछौँ। र अब कति कुराहरू चाहिँ प्रदेश सरकारले गर्न नसक्ने र अधिकार नपाएको अवस्था छ अहिले पनि, हैन? र त्यो कुराले गर्दाखेरि मलाई चाहिँ विशेष गरी अहिलेको सरकारले पनि त ती कुराहरू गर्न सकेको अवस्था छैन नि त, हैन? हामी अहिले पनि त्यो सरकारसँग थुप्रैको जिज्ञासा छ, हैन? थुप्रैले चाहिँ अब हामीले योभन्दा अगाडि चाहिँ उहाँहरूले उठाएका एजेन्डाहरू फरक थिए भने अहिले आएर उहाँहरू सरकारमा हुनुहुन्छ नि त, उहाँहरूले त्यो कुरा खै त समाधान गरेको, हैन? प्रधानमन्त्री उहीँ हुनुहुन्छ, जेनजी सरकारले बनाएको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, हैन, अर्थमन्त्रीजी हुनुहुन्छ, तर उहाँहरूले गरेका मागहरूलाई किन अहिलेसम्म समाधान गर्न सक्नुभएको छैन त, हैन? तर अब हामीसँग ज्यादोको छरी छैन कि हामीले भन्न बित्तिकै नेपाललाई युरोपीय कन्ट्री जस्तो बनाउन सक्ने हाम्रो अवस्था छैन। तर हामीले केही कुरालाई चाहिँ संविधानमा पनि केही कुरा संशोधन गर्नुपर्ने अवस्था छ, हामीले त्यो कुरालाई पनि सहमत छौँ। त्यसमा पनि हामी केही न केही कुरा परिवर्तन गर्नुपर्छ, हैन? हामी परिवर्तन गर्नै पर्दैन भन्ने कुरा छैन, तर केही कुरा चाहिँ परिवर्तन पनि हामीले गर्नुपर्छ र हामी सकारात्मक सोचबाट जाउँ, देशलाई क्षति हुने कुरातिरबाट नजाउँ। हाम्रो देश त अब अहिले गयो नि त, हैन? अब कति वर्ष पछाडि गयो, हैन? त्यही भएको हुनाले हामी सबैतिर चाहिँ हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। प्रत्यक्षजी, केही थियो तपाईँको?
छ यसमा।
यो जेनजीको आन्दोलन भनेको यो उमेर समूहले सुरुवात गरेको आन्दोलन भनेर जेनजीको आन्दोलन भनिएको हो। तर तपाईँहरूले जुन मुद्दा उठाउनु भएको थियो त्यो मुद्दा चाहिँ समग्र देशको र राष्ट्रको हितको लागि थियो। त्यस कारणले मैले अघि नै भनिसकेँ, हामीले आन्दोलनको सुरुकै दिनमा एकबद्धता, यो आन्दोलनप्रति हाम्रो पनि एकबद्धता छ भनेर हामीले समर्थन गरेको अवस्था थियो। त्यस कारणले यो आन्दोलनको सुरुवात जेनजी उमेर समूहले गरे तापनि अब जुन क्षति हुने कुरा भइसक्यो यसलाई टारेर टर्दैन। आगामी दिनमा यस्ता क्षतिहरू नहोस्। हाम्रा जुन बाबु नानीहरूलाई हामीले सानैबाट स्कुलिङ गर्दाखेरि पनि हामी कुनै पनि कामको सुरुवात गर्दाखेरि भोलि त्यसको फाइदा बेफाइदा, त्यसको रिजल्ट के छ त्यो कुरातर्फ पनि सचेत बनाउन पनि जरुरी देखियो। मेरै घरको 14 वर्षको छोरा छ, यो आन्दोलनमा कहाँ जानुहुन्छ भनेको कहाँ आउँ, यो एन्टी करप्सनको विरुद्ध त आन्दोलन गर्नुपर्छ भनेर 14 वर्षको बच्चाले भन्यो भने चेतनाको स्तर त वृद्धि पक्कै पनि भएको छ नि त हाम्रो बाबु नानीहरूमा। त्यस कारणले तपाईँहरूले उठाएको मुद्दा चाहिँ अत्यन्त जायज हो र यो चाहिँ जेनजी समूहले उठाएको कारणले गर्दाखेरि यसको जुन घटना भयो, पछि जुन क्षति भयो, अधिकांश मानिसहरूले चाहिँ यो उमेर समूहलाई अलिकति बढी दोषारोपण गरेको अवस्था पनि छ। तर यो समग्र देशको हितका लागि थियो, उनीहरूको कुनै स्वार्थ थिएन। र पछि चाहिँ जुन आन्दोलनले जुन अवस्था लियो त्यसमा चाहिँ अन्य घुसपेट पक्कै पनि भएको छ। यो कुरा जेनजीले आफैले पनि स्वीकार्नु भएको छ। त्यस कारणले यो राष्ट्रको मुद्दा हो, यसले सबैले हामीले अपनत्व महसुस गरेर आगामी दिनमा देशलाई कसरी विकास गर्न सकिन्छ, सुशासन समाज बनाउन सकिन्छ भन्ने कुरामा लाग्नुपर्छ।
हस् हस्, धन्यवाद सङ्गीताजी।
हस्, thank you.
मैले।